साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई यदि तपाईहरु एनआइसी एसियाको मोबाइल ब्याङ्किङलाई प्रयोग गर्नुहुन्छ भने त्यो मोबाइल ब्याङ्किङलाई तपाईहरुले एक्सेस गर्नको लागि तपाईहरुलाई पासवर्डको आवश्यकता पर्दछ। यदि तपाईहरुले पासवर्ड बिर्सिनुभयो भने तपाईहरुले मोबाइल ब्याङ्किङलाई एक्सेस गर्न सक्नुहुँदैन र कुनै पनि ब्याङ्किङ कारोबारदेखि लिएर कुनै पनि अनलाइन कारोबार तपाईहरुले मोबाइल ब्याङ्किङबाट गर्न सक्नुहुँदैन। र यस्तो अवस्थामा तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड रिसेट गर्नुपर्ने हुन्छ। तर धेरैजसो नयाँ साथीहरूलाई थाहा नहुन सक्छ कि हामीहरूले यो नयाँ तरिकाबाट आफ्नो एनआइसी एसिया मोबाइल ब्याङ्किङको पासवर्डलाई कसरी रिसेट गर्ने भन्ने कुरा उहाँहरूलाई थाहा नै नभएर मोबाइल ब्याङ्किङको पासवर्ड यदि बिर्सिनुभयो भने उहाँहरूलाई समस्या हुन सक्छ, हामीहरूले के गर्ने भनेर। यदि तपाईँहरू पनि जान्न चाहनुहुन्छ कि आफ्नो एनआइसी एसिया मोबाइल ब्याङ्किङको बिर्सिएको पासवर्डलाई कसरी रिकभर गर्ने भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईँहरूलाई सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र साथीहरू, यो चाहिँ नयाँ तरिका रहेको छ मोबाइल ब्याङ्किङको पासवर्ड रिसेट गर्ने तरिका। र यसको लागि तपाईँहरूले आफ्नो मोबाइल ब्याङ्किङ एप्लिकेसनलाई ओपन गर्नुहोस्, एनआइसी एसिया मो ब्याङ्कलाई। र ओपन गरिसकेपछि तपाईँहरू मोबाइल ब्याङ्किङको आफ्नो फोन नम्बर र पासवर्ड राख्ने ठाउँमा आइपुग्नुहुनेछ। र यहाँ तपाईँहरूले मोबाइल ब्याङ्किङको यदि अपडेट आएको छ भने प्ले स्टोर या एप स्टोरमा गएर अपडेट गर्नुहोला। र तपाईँहरूले मोबाइल ब्याङ्किङ खोलिसकेपछि यहाँ एउटा अप्सन देख्नुहुन्छ, अनेबल टु लगइन भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस्। र साथीहरू, तपाईँहरूले पासवर्ड रिकभर गर्नको लागि चाहिँ मोबाइल ब्याङ्किङको आफ्नो फोन नम्बर त्यही डिभाइसमा राख्नुहोला जुन डिभाइसदेखि तपाईँहरूले पासवर्ड रिकभर गर्दै हुनुहुन्छ, अन्यथा तपाईँहरूको पासवर्ड रिकभर हुँदैन। यो मैले तपाईँलाई अगाडि नै भनिदिएको। र तपाईँले यहाँ देख्नुहुन्छ एउटा अप्सन फर्गट पासवर्ड भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि सेक्युरिटी टिप्स भनेको छ, पासवर्डलाई कसरी सेक्युर गर्ने भन्ने कुरा यो तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ, अन्यथा तपाईँले प्रोसिड भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि तपाईँहरूको मोबाइल नम्बर भनेको छ, इन्टर your mobile number. तपाईँहरूले आफ्नो मोबाइल ब्याङ्किङको फोन नम्बर यो बक्समा राख्नुपर्ने हुन्छ, जुन फोन नम्बरदेखि तपाईँहरूले आफ्नो मोबाइल ब्याङ्किङलाई एक्सेस गर्नुहुन्छ। र फोन नम्बर राखिसकेपछि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि तपाईँहरू आफ्नो मोबाइलको डिफल्ट म्यासेज बक्समा पुग्नुहुनेछ, जहाँदेखि तपाईँहरूले आफ्नो म्यासेज सेन्ड गर्नुहुन्छ। र तपाईँहरूले यो लिङ्कलाई केही पनि छेडछाड नगरी यसलाई सेन्ड मात्र गरिदिनु पर्ने हुन्छ। यदि तपाईँहरूको मोबाइलमा दुईवटा सिम छ भने यो एरोलाई लङ प्रेस गरेपछि सिम 1 सिम 2 देखाउनेछ। तपाईँहरूले मोबाइल ब्याङ्किङको फोन नम्बर छानेर तपाईँहरूले सेन्ड गर्नुपर्ने हुन्छ। मेरो मोबाइलमा एउटा मात्र सिम भएकोले यसलाई मैले जस्ट सेन्ड गरिदिएँ। र भनेको छ मेरो कोड भ्यालिडेट सक्सेसफुल भएको छ। अब तपाईँहरूको अघि दिएको फोन नम्बरमा 6 अङ्कको ओटिपी आउनेछ, त्यो ओटिपीलाई यो बक्समा राख्नुहोला। र यो बक्समा तपाईँहरूले ओटिपी टिपेर राखिसकेपछि कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि अब तपाईँहरूले इन्टर your account number भनेको छ, तपाईँहरूको आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर यो बक्समा मेन्सन गरिदिनु पर्ने हुन्छ। म मेरो एकाउन्ट नम्बर राखेर कन्टिन्यू अप्सनमा क्लिक गरिदिन्छु। र तपाईँहरूले आफ्नो एकाउन्ट नम्बर राखेर जब कन्टिन्यूमा क्लिक गर्नुहुन्छ तपाईँहरू यो सेक्सनमा आउनुहुन्छ र यो सेक्सनमा तपाईँहरूले आफ्नो नागरिकतामा भएको जन्ममिति राख्नुपर्ने हुन्छ। Enter your date of birth भनेको छ र त्यो जन्ममिति राख्नको लागि यो ओल्लो छेउमा एउटा पात्रोको जस्तो आइकन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईँले यहाँ एउटा अप्सन देख्नुहुन्छ सेलेक्ट इयर भन्ने, यसमा क्लिक गर्नुहोस् र तपाईँहरूको इङ्ग्लिस डेट सेलेक्ट गर्नुहोला, इङ्ग्लिस इयर तपाईँहरूको सेलेक्ट गर्नुहोला, तपाईँहरूको नागरिकतामा के रहेको छ। मैले मेरो इयर सेलेक्ट गर्छु र डन अप्सनमा क्लिक गरिदिन्छु। र तपाईँहरूको महिना सेलेक्ट गर्नुपर्ने हुन्छ। यतातिर स्वाइप नगरी तपाईँहरूले यतातिर स्वाइप गर्नुपर्ने हुन्छ, दाहिनेतिर तपाईँहरूको महिना सेलेक्ट गर्नुहोला। अब तपाईँहरूको सेलेक्ट गरिसकेपछि तपाईँहरूको डेट सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँहरूको कुन डेट रहेको छ, तपाईँहरूको तारिक सेलेक्ट गरेर डन भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र तपाईँहरूको डेट सेलेक्ट भइसकेको छ यति गरिसकेपछि र कन्टिन्यू अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि तपाईँहरूको अब यहाँ सेक्युरिटी क्वेसन एन्सर राख्नुपर्ने हुन्छ, जुन तपाईँहरूले मोबाइल ब्याङ्किङ एक्टिभ गर्ने बेलामा राख्नुभएको हुन्थ्यो। यदि सेट गर्नुभएको छ भने तपाईँहरूले सेक्युरिटी क्वेसन एन्सर राख्नुपर्ने हुन्छ। र सेट गरेर पनि तपाईँहरूले यदि भुल्नुभएको छ भने ब्याङ्कमै गएर तपाईँहरूले मोबाइल ब्याङ्किङको पासवर्ड रिसेट गर्नुपर्ने हुन्छ। यदि त्यो सेक्युरिटी क्वेसन एन्सर भुल्नुभएको छैन भने तपाईँहरूलाई यहाँ जुन क्वेसन आएको छ त्यसको एन्सर जुन दिनुभएको थियो तपाईँले त्यो एन्सर तपाईँहरूले यहाँ राख्नुपर्ने हुन्छ। म मेरो एन्सर राखिदिन्छु र कन्टिन्यू अप्सनमा क्लिक गरिदिन्छु। र क्लिक गरिसकेपछि तपाईँहरू अब आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड रिसेट गर्ने ठाउँमा आइपुग्नुहुनेछ। सेट न्यू पासवर्ड भनेको छ र तल्लो बक्समा कन्फर्म पासवर्ड भनेको छ। माथितिर जुन पासवर्ड सेट गर्नुभएको थियो तलतिर पनि त्यही पासवर्ड कन्फर्म गरेर कन्टिन्यू अप्सनमा क्लिक गरिदिनु होला। र तपाईँहरूले पासवर्ड राख्दा चाहिँ यो बक्समा दिएको दुईवटा बुँदा पढेर तपाईँहरूले पासवर्डलाई सेक्युर गर्न सक्नुहुन्छ र आफ्नो पासवर्ड मजाले राख्न सक्नुहुन्छ। म मेरो पासवर्ड राखिदिन्छु। र तपाईँहरूले पासवर्ड राखेर कन्टिन्यूमा अब क्लिक गरिसकेपछि तपाईँहरू यो सेक्सनमा आउनुहुन्छ र यो सेक्सनमा तपाईँहरूले ट्रान्ज्याक्सन पिनलाई पनि रिसेट गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले ट्रान्ज्याक्सन पिन बिर्सिनु भएको छ।
छैन भने पनि ट्रान्ज्याक्सन पिनलाई रिसेट गर्नुपर्ने हुन्छ, जुन पहिला राखेको ट्रान्ज्याक्सन पिनभन्दा डिफ्रेन्ट हुनुपर्ने हुन्छ ट्रान्ज्याक्सन पिन चाहिँ। र दुईटै बक्समा एकै किसिमको ट्रान्ज्याक्सन पिन राखेर कन्टिन्यू अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि पासवर्ड रिसेट सक्सेसफुल भइसकेको छ। अब तपाईँले कन्टिन्यू अप्सनमा क्लिक गरेर तपाईँहरूले मोबाइल ब्याङ्किङको फोन नम्बर र अहिले चेन्ज गरेको पासवर्ड राखेर लगइन गरिसकेपछि तपाईँहरूले मोबाइल ब्याङ्किङलाई एक्सेस गर्न सक्नुहुनेछ। र अहिले राखेको ट्रान्ज्याक्सन पिन राखेर तपाईँहरूले मोबाइल ब्याङ्किङदेखि कुनै पनि कारोबार सक्सेस गर्न सक्नुहुनेछ। र साथीहरू, यसरी सजिलैसित तपाईँले आफ्नो मोबाइल ब्याङ्किङको बिर्सिएको पासवर्डलाई रिसेट गर्न सक्नुहुनेछ। र आशा गर्दछु साथीहरू, तपाईँलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस्। र यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।